चाहिँ हात जोडेर बिन्ती गर्छु, उहाँहरूलाई चाहिँ यो कोरोनाको लक्षण चाहिँ देखिसक्दा अथवा ज्वरो आइसक्दा उहाँहरू परिक्षणको दायरामा जानुहोस्।
यहाँ वडा नम्बर 6 को वडाध्यक्ष हुनुहुन्छ लक्ष्मीप्रसाद ओली। यो कोरोनाको दोस्रो लहरसँगै वडामा के कस्तो रह्यो कोरोनाको यो अवस्था, यसको सङ्क्रमणको अवस्था र वडा समितिले सङ्क्रमितहरूका निम्ति गरेको कार्यहरूका बारेमा थोरै जानकारी गराइदिनुहोस् न हजुर।
म वडा नम्बर 6 को वडाध्यक्ष लक्ष्मीप्रसाद ओली। हाम्रो यस कनकाई वडा नम्बर 6 मा यो दोस्रो कोरोना लहरसँगै कुल सङ्क्रमितको सङ्ख्या 39 र त्यसमध्ये एकजनाको मृत्यु भएको छ र यसरी होम आइसोलेसनमा बस्नुहुने सम्पूर्ण महानुभावहरूको स्वास्थ्य लाभको कामना गर्दछु भने स्वर्गीय हुनुभएका यस कोरोना सङ्क्रमित स्वर्गीय हुनुभएको उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यही दौरानमा हामीले कोरोना लागेर जो होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूलाई औषधि पुर्याउने काम र उहाँहरूलाई हामीले टेलिफोन नम्बर र आवश्यक पर्ने दबाईहरूको नावली र उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि बोलाउनु पर्ने एम्बुलेन्सका नम्बरसहित हामी कागजसहित औषधि घर घरमा पुर्याउने गरेका छौँ। र त्यसमध्ये अति विपन्न भएका होम आइसोलेसनमा रहेर पनि अति विपन्न रहेका खाद्यान्नको अभाव भएका 3 परिवारमध्ये 3टा परिवार र एउटा परिवारलाई लायन्सले सहयोग गरेर हामीले खाद्यान्न सहयोग पनि गरेका छौँ। र भर्खरै एकजना चाहिँ शङ्कास्पद रूपमा मृत्यु भएको हुँदा चाहिँ उहाँले कोरोना चेक गरेको थिएन, तर पनि उहाँको लक्षण त्योसँग भएको कारणले गर्दा भद्रपुरबाट नगर प्रमुखज्यूले भद्रपुरबाट त्यो एउटा रेस्क्यु टिमलाई बोलाएर त्यो सद्गतको लागि चाहिँ हिजो मात्रै कनकाई घाटमा सद्गत भएको छ उहाँको। र अहिलेको अवस्थामा रहेका मध्येहरूमध्ये एकजना चाहिँ अलिकति 15 दिन 16 दिन भइसक्यो र पनि उहाँको अलिक स्वास्थ्यमा सुधार भइरहेको छैन। अस्पताल लाने र एम्बुलेन्स मार्फत नजिकको हाम्रै कनकाई नगरपालिकाको आइसोलेसन सेन्टरमा लाने ल्याउने गरिराखिएको छ र अरूको अवस्था सामान्य बन्दै गएको र धेरैजनाहरूको चाहिँ यो हाम्रो एन्टिजेन चेक नभएको कारणले गर्दा पनि कोही 40 दिन कोही 45 दिनसम्म पनि त्यो एउटा लगच्ची राखिरहनु पर्ने दायित्व भएको कारणले गर्दा त्यो देखाइरहनु पर्ने सङ्ख्या भएकोले गर्दा अहिले चाहिँ नेपाल सरकारले पठाएको स्वास्थ्य मन्त्रालयको परिपत्र पठाएको अनुसार 14 दिन पछाडि चाहिँ PCR अथवा अरू चेक नगरे पनि हुन्छ भन्ने हिसाबले तैपनि नगरपालिकाले एन्टिजेन मार्फत चेक गरेर ती नेगेटिभ भएका मानिसहरू अहिले होम आइसोलेसनबाट बाहिर निक्लिनु भएको छ। त्यही पनि 18 दिन 20 दिन भएका मान्छेहरू पनि अब बाहिर निक्लिनु भएको छ, किनभने 14 दिनको मापदण्ड पुरा गरेर उहाँहरू बस्नुभएको छ र वडाले अनुगमन गरेर उहाँहरूलाई राखेको छ र अहिलेको अवस्था यो छ। र यही बिचमा अब दैनिक मजदुर गर्ने मान्छेहरू साह्रो पर्छ भनेर जेसिस सुरुङ्गा जेसिसले 13 घर परिवारलाई राहत सामग्री दिएको थियो एक महिनाको लागि। त्यो पनि हाम्रो अस्तिको दिन वितरण भयो, 30 गते वितरण गर्यो। र कनकाई नगरपालिका वडा नम्बर 6 मा चाहिँ यो सङ्क्रमितको सङ्ख्या ज्यादा र धेरै मात्रामा मान्छेहरू लक्षण मिल्दोजुल्दो लक्षण भए पनि त्यो परिक्षणको दायरामा नआउँदाखेरि चाहिँ भोलि कनकाई नगरपालिका वडा नम्बर 6 लगायतको अवस्था भयावह हुन सक्ने अवस्था र धेरैजना घरभित्र सिटामोल खाएर बस्नुभएको, चेक गर्न नजानु भएको कारणले गर्दाखेरि म सबैलाई चाहिँ हात जोडेर बिन्ती गर्छु, उहाँहरूलाई चाहिँ यो कोरोनाको लक्षण चाहिँ देखिसक्दा अथवा ज्वरो आइसक्दा उहाँहरू परिक्षणको दायरामा जानुहोस्। अति विपन्न हुनुहुन्छ भने उहाँहरूलाई हामी एम्बुलेन्समा ल्याएर उहाँहरूको PCR निःशुल्क गरेर पनि गर्ने व्यवस्था गरेका छौँ। त्यसैले गर्दा यो महामारीलाई पालेर नबसौँ र महामारीको परीक्षणबाट उहाँहरू प्रुफ हुनुभयो भने पनि हामीले गर्ने सहयोग र सेवाको लागि सधैँ वडा नम्बर 6 तत्पर रहेको जानकारी गराउँछु। यो लकडाउनको कारणले प्रभावित भएका मानिसहरू सुरुमै एकजना दुईजना गरेर भन्दै जानुभयो। अनि हामीले चाहिँ जेसिसले चाहिँ त्यस्तो विपन्न हुन्छ भने हामीले सहयोग गर्छौँ भनेपछि वडाको समन्वय र सहजीकरणमा सुरुङ्गा लायन्स क्लबले 13 परिवारलाई 30 गते बिहान 8 बजे दिनुभएको छ र अहिले लकडाउनको कारणले विपन्नमा रहेका नागरिकहरूलाई चाहिँ वडाको समन्वयमा जेसिसले गरेको छ र त्यस्तो साह्रै रूपमा भएका मान्छेहरूलाई चाहिँ सहयोग भएको छ। र अब दैनिक यो लकडाउन बढाउँदै जाने हो भने अरू समस्या आउने र अब अर्को कुरा चाहिँ के जोडिन आयो भने यो बिचमा मजदुरहरूले गरी खाने बाटोको रूपमा यो नदीजन्य पदार्थहरूको गिटी बालुवा चाल्नेमा उहाँहरू बेचबिखन गरेर कमाउनुहुन्थ्यो। अब आजदेखि चाहिँ खोलाको गिटी बालुवा बन्द भएको, नेपाल सरकारको नीतिअनुसार बन्द भएको कारणले गर्दा अब आउने लकडाउनले ती वर्गलाई अरू जोखिममा पार्ने भएकोले गर्दा त्यसतर्फ पनि अब हामीले पनि सचेत रहनुपर्ने र लकडाउन अब एक हप्तालाई थपेको हुँदाखेरि अब त्यस पछाडि पनि थपिने क्रम भयो भने अझ गम्भीर रूपमा सोच्नुपर्ने अवस्था चाहिँ देखिएको छ।